मेरा आमाले मलाई छाडे तापनि परमप्रभुले मलाई छोड्नुहुने छैन। भजन सङ्ग्रह 27:10। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको जीवनमा यस्तो समय आउँछ जब आफ्ना मानिसहरू टाढा हुन्छन्, जब साथीहरू चुप लाग्छन्, जब सहयोग गर्नेहरू हराउँछन्। त्यो समयमा मनमा एउटै प्रश्न आउँछ, अब मेरो साथमा को छ? आजको सन्देश यही प्रश्नको उत्तर हो। जब सबैले छोड्छ, परमप्रभु हाम्रो साथमा उभिनुहुन्छ। संसारको भरोसा अस्थायी हुन्छ। मानव तपाई नदी पार गर्न काठको डुङ्गामा चढ्नुभयो। यदि त्यो डुङ्गा कमजोर छ भने बिचैमा डुब्न सक्छ, तर ढुङ्गाको पुल बलियो हुन्छ। उहाँ जस्तै मानिसको भरोसा डुङ्गा जस्तै हो। प्रिय मित्र, परमप्रभुको भरोसा ढुङ्गाको पुल जस्तै हो। जब मानिसमा भरोसा राख्नु भन्दा परमप्रभुमा भरोसा राख्नु उत्तम हो। भजन सङ्ग्रह 118:8 परमप्रभुको वचनमा भन्दछ, सबैले छोडेको अवस्थामा पनि परमप्रभु उभिनुहुन्छ। योसेफ हामी हेर्छ भने उत्पत्तिको पुस्तकमा आफ्नै दाजुहरूले बेचे, दास बनायो, झुटो आरोप लगायो, जेलमा हालियो, सबैले छोडे, तर परमप्रभुले छोड्नु भएन। उत्पत्ति 39:21 परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। मानिसले तिमीलाई त्याग्न सक्छ, परमप्रभुले तर तिमीलाई तयारी गर्दै हुनुहुन्छन्। आमेन। जब घाम लाग्छ छाया पनि सँगै हिँड्छ, तर अँध्यारो हुँदा छाया हराउँछ। मानिस छाया जस्तै हो, उज्यालो हुँदा साथ दिन्छ, अँध्यारो हुँदा हराउँछ। तर परमप्रभु भन्नुहुन्छ, म उज्यालोमा मात्र होइन अँध्यारोमा पनि तिमीसँग छु। यशैया 41:10, नडराऊ, म तिमीसँग छु। दानियलको जीवनमा हामी हेर्छौँ, शत्रुहरूले षड्यन्त्र रचे, सिंहको होरमा हालियो, कसैले बचाउन सकेन, तर सिंहको होरमा परमप्रभु आफै उभिनुभयो। दानियल 6:22 मेरो परमेश्वर आफ्नो दूत पठाएर सिंहहरूको मुख बन्द गर्नुभयो भनेर दानियलले त्यही भन्दछ। तिमी जहाँ कमजोर देखिन्छौ त्यही ठाउँमा परमप्रभु बलियो भएर उभिनुहुन्छ। आमेन। जब येशू पनि एक्लै हुनुहुन्थ्यो क्रुसमा, क्रुसको बाटोमा चेलाहरू भागे, पत्रुसले इन्कार गरे, मानिसहरूले हाँसे, तर येशू भन्नुहुन्छ यूहन्ना 16:32 म एक्लो छैन, किनकि पिता मसँग हुनुहुन्छ। यदि येशू एक्लोपनमा पनि परमेश्वरसँग हुनुहुन्थ्यो भने हामी पनि एक्लो छैनौँ। जब परिवारले नबुझ्ने हुन्छन्, बुझिदिँदैनको दुःख, साथीहरूले साथ छोड्छन्, आर्थिक, शारीरिक, आत्मिक सङ्कट आउँछन्, त्यो बेला सम्झनुहोस् परमप्रभु तपाईँको अगाडि उभिराख्नु भएको छ, तपाईँको साथमा हुनुहुन्छ। तपाईँ हामी मिलेर भनौँ, मानिसले मलाई छोडे पनि परमप्रभुले मलाई कहिले छोड्नुहुने छैन। उहाँ मेरो रक्षा, किल्ला र आश्रय हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ आफैलाई एक्लो महसुस गर्दै हुनुहुन्छ भने परमप्रभु आज पनि तपाईँको छेउमा उभिनु भएको छ। उहाँ कहिले ढिला गर्नुहुन्न। उहाँको उपस्थिति नै तपाईँको विजय हो। परमप्रभु हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ मद्दत गर्नुहुन्छ। भजन सङ्ग्रह 46:1। हामी प्रार्थना गरौँ। हे परमप्रभु, जब मानिसहरूले हामीलाई छोड्छन् त्यो समयमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँमाथि भरोसा राख्छौँ। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। आमेन।